सर, यस्तो कुराहरूमा भविष्यमा अझै पोजिटिभ भाइब्स आउँदै जाला, राम्रो भइरहेको छ। हजुर जस्तो शिक्षक हुनुहुन्छ जो हामी विद्यार्थीहरूलाई इन्करेज गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो क्रम चाहिँ अझै पनि जारी नै रहिरहोस् सर। र यो कुरा गर्दै गर्दा अब हामी यति कुराहरू गरिसक्यौँ र चिकित्सा शिक्षाको यो उत्तरार्धमा लगभग एडिसनल प्रोफेसर भइसक्नुभयो, अब प्रोफेसरको बाटोमा लाग्नु भएको छ र अझै पनि उचाइ चुम्न त हजुरले बाँकी नै छ। अहिलेसम्मको यात्रामा हजुरको सबैभन्दा जटिल कुरा चाहिँ के लाग्यो सर?
जटिल के भयो भनेपछि जस्तै अब यहाँ पास भयो होइन, हामी पास आउट भयो, त्यस पछाडि अब हाम्रो यहाँ एचओडी हुनुहुन्थ्यो डाक्टर ज्ञानेन्द्र मल्ल होइन, उहाँले धेरै माया गर्नुहुन्थ्यो र उहाँले चाहिँ ठिकै छ बस नि त यहीँ होइन, यसरी एक वर्ष बस होइन, त्यसपछि पछि उ गर न भनेर भन्नुभयो। ठिक छ बस होला, अब 6 महिना बस, 1 वर्ष बस, त्यसपछि अब हुन्छ अब एसिस्टेन्ट प्रोफेसर भएर जाउँ न, यत्रो काम गऱ्यो भने त्यो भयो। त्यस पछाडि अब बिहे भयो, बिहे भएपछि अब बच्चा भयो, बच्चा ठिकै छ। अब त्यो एउटा थियो कि लोभ, जस्तै अब यहाँनिर सिट थियो नि त, हो यहीँको चाहिँ जसले काम गरिरहेछ भनेपछि यहाँ काम गर्ने कर्मचारीको लागि, हाम्रो चाहिँ यो टिचरहरूको लागि, फ्याकल्टीहरूको लागि चाहिँ बच्चा चाहिँ दुईवटा सिट चाहिँ थियो, 4वटा सिट सबैमा थियो नि त, पढ्ने एमबिबिएसमा बिडिएसमा सबैमा थियो होइन। अब त्यो लोभले यहाँ बस्यो होइन, अब यत्रो दिन बस्यो कि अब अहिले चाहिँ त्यो सिट सबै स्केप गर्नुपर्छ।
सबै हटाइदियो।
यहाँ सबभन्दा नराम्रो पार्ट के, म जटिलता भन्नु के भनौँ, जटिलता नै एकदमै ठुलो जटिलता हो कि हाम्रै गुरुहरू, हाम्रै सिनियरहरू, आफू चाहिनेहरूको उहाँहरूको सबै बाल सबै चाहिँ छोराछोरी यहीँबाट एमबिबिएस गरे, सबै गरे, उहाँहरूको जुन निड भयो सबै रुल लागू भयो, उहाँहरूलाई सक्यो। अब लाइक उहाँको छोराछोरी पढिसकेपछि त्यो नियम चाहिँ सबै हटाइदिनु भयो कि, सबै हटाइदिनु भयो कि।
They are not caring about that. लभिङ पनि भएन होला।
पनि लबिङ त मन्त्रालयहरूले तपाईँहरूलाई चाहिने गर्नुहोस् न, किनभने त्यो नियम लागिसके पछाडि पनि त भएको छ नि त, 19वटा सिट र 6वटा सिट त पाएको छ नि त, त्यस पछाडि त्यो निड पुरा भयो, त्यसपछि फेरि स्किप भयो नि त है।
आखिर किन कोही मान्छे बिपिकेएचएस बस्नु
र जति पनि सुविधा छ नि, जति पनि सुविधा छ काटिँदै गइरहेछ कि, सुन्नुभयो होला अहिले जुन आन्दोलन हडतालहरू भइरहेछ होइन, अब जुन जति सुविधा छ सबै सुविधाहरू काट्दै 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 गइरहेछ।
आन्दोलनको कुराहरू पनि आइरहेछ।
त्यो एउटा अब
एकदम जुन बिपिकेएचएसमा जुन गरिमा थियो, जुन बस्नु मान्छे बस्नु खोज्ने एउटा आधार पनि त त्यो कुराहरूमा थियो।
आधार थियो। हजुर हजुर,
तलब त यहाँभन्दा बाहिर गएर हजुरले धेरै कमाउन सक्नुहुन्थ्यो, धेरै कमाउन सकिन्छ।
धेरै हो, धेरै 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 दिन्छ। हजुर
यहाँ केही परिवारको सुरक्षा, आफ्नो सुरक्षा र आफ्नो भविष्यको सुरक्षा सबैले त्यो पहिला मान्छेले आफू सुरक्षित रह्यो भने मात्र अरू कुरा सोच्न पाउँदो रहेछ।
हो,
त्यो एउटा नैसर्गिक अधिकार नै हो। त्यसमा चाहिँ कता कता अन्याय भयो जस्तो यो जुन अहिले इभोल्युसन भइरहेको थियो त्यो कुराहरू त पहिलेदेखि अहिलेसम्म त्यो म कता कता अन्याय भएको जस्तै नै लाग्छ। त्यो कुराले पक्कै पनि तपाईँलाई मात्र होइन धेरैलाई जटिलता निम्त्याएको जस्तो लाग्छ मलाई। र यसले कतै न कतै बिपिकेएचएसको पर्फर्मेन्समा पनि अलिक फरक पार्छ जस्तो लाग्छ सर, के हो सर?
धेरै फरक पर्छ, धेरै, किनभने धेरै राम्रो राम्रो डक्टरहरू यहाँबाट चाहिँ छोडेर गइसक्नु भएको छ कि, यी सुविधाहरू काटेर ऊ गरेर होइन अप्ठ्यारो भएर चाहिँ जानुभएको छ कि, बस्ने जुन बसेर धेरै राम्रो हुन्थ्यो उहाँहरूले पनि छोडेर जानुभएको छ कि, त्यसलाई चाहिँ अब जाने अलिकति सुविधा पाइरहनु भएको छ होइन, बाहिरतिर त्यो चाहिँ गइरहनु भएको छ। त्यो सच्याएन भने
What can be the solution sir?
अब सल्युसन जुन छ नि, अब जुन स्किप सबै गरिरहनु भएको छ होइन, त्यो चाहिँ अब सुविधाहरू जुन काट्नुको साटो अब सबै त्यो सुविधाहरू दिनु पर्यो, बढाउनु के को के को सबै काट्दै गइरहेछ कि, काट्दै गइरहेछ कि।
काट्दै गइरह बिपिकेएचएसको आम्दानी कम भएको हो कि बनाइएको जस्तो गरी नाटक गरी देखाइएको हो जस्तो? मलाई त लाग्दैन बिपिकेएचएसको आम्दानी कम छ भनेर त।
यो अब लिकेज, मेजर लिकेजहरू चाहिँ बचाउनु पर्यो, किनभने जुन अहिले हाम्रो जुन प्राइभेटमा जान्छौँ नि, जति पेसेन्ट हामीसँग छ नि त्यसको 1/4 पनि पेसेन्ट हुँदैन कि, अनि पनि आम्दानी हुन्छ कि त्यहाँ। हाम्रो लिकेज कहाँनिर हो त होइन, त्यो चाहिँ हेर्नु पर्यो नि त। त्यो फ्याकल्टीको सुविधा काटेर पैसा बचाउने होइन नि त, आम्दानी पो बढाउने हो नि त होइन र।
जटिलता धेरै छन् यो विषयमा, छुट्टै एउटा लामो पोडकास्ट पनि बन्न सक्छ बिपिकेएचएसको सन्दर्भ।
हजुर।